नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले आफ्नो गीतको मार्फत समाजमा फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गायक राजन बम।
लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी झन् उचाइमा पुग्दैछन्।
विक्रम सम्वत 2037 साल भाद्र 25 गते नुवाकोट जिल्लाको म्यागङमा जन्मिएका राजन बम प्रगतिशील विचारधाराबाट प्रभावित गायक हुन्।
एउटा सुन्दर सपना बोकी झन् उचाइमा पुग्दैछन्। हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू।
13 वर्षको कलिलो उमेरदेखि नै सांस्कृतिक समूहसँग आबद्ध रहेर देश र जनताका गीत गाउँदै आएका गायक बमले रत्नराज्य लक्ष्मी क्याम्पसबाट सङ्गीत विषयमा प्रवीणता प्रमाणपत्र तहसम्मको औपचारिक शिक्षा हासिल गरेका छन्।
बन्दुक गोलीसँग खेल्दै मुक्तिको गीत गाउँदै कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्चँदै,
लापाली सांस्कृतिक परिवार, सेन्च्याङ सांस्कृतिक परिवार र सामना सांस्कृतिक परिवार जस्ता जनवादी समूहमा आबद्ध रहेर विभिन्न भूमिका निर्वाह गर्दै गीत सङ्गीत मार्फत जनताका पक्षमा आवाज बुलन्द पार्ने उनको पेसागत अभिरुचि रहेको पाइन्छ।
बन्दुक गोलीसँग खेल्दै मुक्तिको गीत गाउँदै कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्चँदै लाखौँ दुखी जनताको न्यानो माया पाएर
यस क्रममा उनले करिब 2 दर्जनभन्दा बढी गीतहरूमा सुमधुर आवाज दिइसकेका छन् भने आधा दर्जनभन्दा बढी चलचित्रहरूमा समेत अभिनय गरेका छन्।
हजार गाउँ बस्तीको आस्थाको पुल बनेर, हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ, हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो।
हजार माइलको लामो बाटो संसारैभरि कहाँ झुके खै, रातो घाम जस्ता चर्चित गीत मार्फत जनताका मनमुटु जित्न सफल गायक राजन बमले विश्वका आधा दर्जनभन्दा बढी देशका विभिन्न मञ्चहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति दिइसकेका छन्।
जित उसैको हुन्छ यहाँ जो जनतालाई माया गर्छ, जित उसैको हुन्छ यहाँ जो जनतालाई माया गर्छ, हार उसैको हुन्छ यहाँ जो जनतालाई लुट्ने गर्छ,
हाल संगीतकार सङ्घको सदस्यका रूपमा आबद्ध प्रगतिशील गायक बमको नेपाली गीत सङ्गीतप्रतिको मोह र योगदान प्रशंसनीय रहेको छ।
हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो। हे वर्ग युद्ध लडेको किन, राज्य सत्ता खोसेर लिनलाई, राज्य सत्ता खोसेर लिनलाई।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, नमस्कार।
यहाँको बाल्यकाल चाहिँ कस्तो माहौलमा बित्यो, त्यति बेलाका सम्झनाहरू चाहिँ कसरी सम्झिनुहुन्छ?
सानैदेखि म गीत सङ्गीतमै लागेको मान्छे हुँ, मन पराउँथेँ। मेरो फ्यामिली पनि अलिकति गीत सङ्गीतमा, मेरो बुवा मम्मी गीत सङ्गीतलाई मन पराउने भए हुनाले गीत सङ्गीत क्षेत्रमै लागेँ।
यो गीत सङ्गीतप्रति चाहिँ यहाँको सानैदेखि रुचि थियो कि?
मलाई थाहा भएसम्म मैले तपाईँको 5-6 कक्षा पढ्ने बेलादेखि नै मैले गीत सङ्गीतमा अलिकति स्कुली जीवनदेखि नै अलिकति इन्ट्रेस्ट राखेको। अनि मेरो बुवा चाहिँ अलिकति कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो मेरो बुवा। अनि त्यो हुनाले उहाँहरू प्रोग्राममा हिँड्ने, अनि त्यसपछि म पनि गीत गाउँथेँ। त्यो बेलाको पञ्चायतको विरुद्ध बहुदलीय व्यवस्था आउनको निमित्त गीत गाइन्थ्यो, जस्तो प्रगतिशील गीत, जनवादी गीत भन्छौँ हामीले। अनि त्यो गाउँथेँ। त्यो गाउँदै जाँदाखेरि मलाई त्यो गीत गाउने त्यो क्षेत्रमा अलिक रस पनि पस्यो। अर्को कुरो चाहिँ स्कुलमा प्रोग्रामहरू हुँदाखेरि अब मैले गीत नगाइकन सोहै पाउँथेँ, गीतै गाउँथेँ मैले। अब सरहरूले ल गीत गाउनुपर्छ है भन्थे। त्यो हुँदा हुँदै म गीत सङ्गीतप्रति अलिकति रुचि बढ्दै गएको चाहिँ त्यसरी।
कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो सानो छँदाखेरि यहाँले स्कुलहरूमा चाहिँ?
अब स्कुलमा त अब मायाप्रेम गीत नै गाइन्थ्यो नि त स्कुल जीवनमा। अब त्यो बेला अब रेशम फिरेरी भन्ने गीतहरू थिए, धेरै चल्थे बजारमा। अनि त्यसपछि मेरो घरभन्दा पारिपट्टि रेखा शाह भन्ने थियो, उहाँको सिमसिमे पानीमा भन्ने गीत त्यो बेला खुब हिट भएको थियो हामी सानो छँदाखेरि।
अनि उहाँहरूको गीत गाउने, गाउँदा गाउँदै पछि स्कुलमा चाहिँ सरहरूले अब स्कुलमा चाहिँ विभिन्न अभिभावक सम्मेलनहरू हुँदाखेरि अनि तपाईँको अरू स्वागत कार्यक्रमहरू, विदाई कार्यक्रम हुँदाखेरि तिमी चाहिँ गीत गाउनुपर्छ है भनेर भन्नुहुन्थ्यो। त्यसो स्वागत गीत गाउने, अब राष्ट्रिय गीतहरू गाउने जस्तो गीतहरू थुप्रै गीतहरू गाउँदै गरियो, गाउन थालियो। पछि चाहिँ अब अलिक गायक बन्ने इन्ट्रेस्ट पनि बढ्दै गयो।
यो क्षेत्रमा आउनका लागि प्रेरणाको रूपमा अथवा गुरुका रूपमा चाहिँ कसलाई मान्नुहुन्छ?
सबभन्दा पहिला त आफै नै हो। गीत सङ्गीत भनेको कुरो आफैमा तपाईँको इन्ट्रेस्ट नभइकन भनौँ, आफैमा जागरुक नभइकन, आफैमा इच्छा चाहना नभइकन सङ्गीत भन्ने चिज अगाडि बढ्ने चिजै होइन। त्यसमा पनि फेरि अलिकति त्यसलाई सङ्गीत क्षेत्रलाई त्यो क्षेत्रमा लाग्नको निमित्त अगाडि बढ्नको निमित्त प्रेरणा त चाहिन्छ नै। मैले अघि पनि भनेको थिएँ हजुरलाई, मेरो सबभन्दा पहिला त घर परिवारै भयो, त्यसपछि सेकेन्ड मेरो गुरुहरू नै हुनुभयो जसले मलाई सङ्गीत सिकाउनु भयो, त कलाकार बन्नुपर्छ है, त्यो राम्रो छ भन्नुभएको छ, त्यो पनि हो।
यहाँको पहिलो गीत चाहिँ कुन थियो जसले चाहिँ यहाँलाई गायकका रूपमा चिनायो?
1000 माइलको लामो बाटो एक पाइला बाटो सुरु हुन्छ भन्ने पहिलो गीत।
यहाँको पहिलो गीत थियो त्यो चाहिँ।
त्यो चाहिँ हामीले निकै अब देशमा सङ्कटकाल सुरु भइसकेको थियो, अनि नेपालमा अलिक त्यो गीत यस्तो प्रगतिशील गीतहरू भनौँ, अब चाहिँ जनवादी गीत भन्थ्यौँ, अब यस्तो गीतहरू रेकर्ड गर्नलाई अलिक असम्भव जस्तो थियो नि त। त्यही भएको हुनाले हामीले चाहिँ इन्डियामा गएर यो गीतलाई रेकर्ड गराएको थियौँ।
हुन्छ, यो निकै नै चर्चित गीत पनि हो। यो गीत हाम्रो दर्शकहरूलाई अलिकति गाएर पनि सुनाइदिनुहोस् न।
1000 माइलको लामो बाटो, 1000 माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ, 1000 माइलको लामो बाटो, 1000 माइलको लामो बाटो। जित उसैको हुन्छ यहाँ जो जनतालाई माया गर्छ, जित उसैको हुन्छ यहाँ जो जनतालाई माया गर्छ, हार उसैको हुन्छ यहाँ जो जनतालाई लुट्ने गर्छ। 1000 माइलको लामो बाटो, 1000 माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ, 1000 माइलको लामो बाटो।
जसरी यहाँले भन्नुभयो कि रहरै रहरले चाहिँ जनवादी तथा प्रगतिशील गीत सङ्गीतसँग जोडिनुभयो भन्नुभयो, यहाँले काम गर्दै अथवा गीत सङ्गीतमा लाग्दै गर्दाखेरि त्यो चेत चाहिँ कहिलेदेखि पलायो कि यो प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा जागरण चेतना फैलाउने काम गर्छु भन्ने चाहिँ कहिलेदेखि चेतना पलायो?
अनि माया प्रेमका गीत गाउनेहरू त त्यति बेला धेरै हुनुहुन्थ्यो। जस्तो अब मैले थाहा पाएसम्म त्यो बेलाको राजपाल राईहरू, याम बरालहरू, रामकृष्ण ढकालहरू त्यो बेला चाहिँ हाइलाइटमा हुनुहुन्थ्यो। उहाँहरूको गीतहरू थुप्रै गीतहरू हिट थिए। हामीलाई नि इच्छा हुन्थ्यो कहिले कहिले उहाँहरू जस्तै त्यो लाइनमा माया प्रेमको गीत गाउँ भन्ने त हुन्थ्यो नै। तर मैले त्यति बेलाको आवश्यकता देशले मागिराखेको स्थिति के थियो भन्नलाई भने तँ चाहिँ यता है भनेर भने जस्तो लाग्थ्यो मलाई चाहिँ। किन हामी जस्तै त्यो लाग्यो मात्रै यो देशमा परिवर्तन आयो, गणतन्त्र आयो। म के पनि भन्छु, गर्वसाथ के पनि भन्छु, हामी जस्तै थुप्रै कलाकारहरू जसले यो देशको परिवर्तनलाई बलिदान गर्नुभयो, रगत बगाउनुभयो, अनि आफ्ना थुप्रै इच्छा आकाङ्क्षाहरू हुँदाहुँदै त्यो मारेर यो देशमा हामीले परिवर्तन, हामीले गीत गाएर परिवर्तन हुन्छ र यो समाजले चाहिँ समाजमा सुख शान्ति समृद्धि आउँछ, विकास हुन्छ भने किन नगर्ने भनेर लाग्नुभयो। अब म पनि लागेँ।
समाज परिवर्तनमा चाहिँ यो गीत सङ्गीतको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
जुनसुकै परिवर्तन हो कि तपाईँ बन्दुकबाट सुरु भएको अथवा तपाईँ चाहिँ मुठी उठाएर चाहिँ नारा लगाएर गरेको अथवा विरोध गरेर गरेका चाहिँ परिवर्तनहरू हुन्। ती परिवर्तनहरूमा कलाकारहरू कतै न कतै तपाईँ जोडिएका छन्। त्यसो भए मलाई चाहिँ के लाग्छ भने हरेक परिवर्तनहरूमा कलाकारको भूमिका राम्रो थियो, त्यो आवश्यकता पनि थियो, त्यो कारण नै परिवर्तन भएको सम्भव भएको छ।
जस्तो हिजोको इतिहासदेखि हेर्दै आउँदा विभिन्न समयमा विभिन्न कलाकारहरू, गायक गायिका, गीतहरू सिर्जना भए। त्यो हेर्दै आउँदाखेरि कलाकारको भूमिका यो परिवर्तनसँग जोड्दाखेरि परिवर्तनका बेला र त्यस पछाडि चाहिँ कस्तो भूमिका देख्नुभयो यहाँले चाहिँ?
परिवर्तन भइसकेपछि अलिकति कलाकारहरूले गरेको अपेक्षा अलिक पुरा नभएको चाहिँ हो। पुरा हुन सक्छ त्यो सम्भव असम्भव पनि होला, त्यो भनेको के भने हामीले हिजो जस्तो कलाकारिता सङ्गीतले जुन योगदान गर्यो त्यो योगदान अनुसार कदर हुनुपर्थ्यो भन्ने चाहिँ अलिकति नै हो। अब हामीलाई लागि खड्किराखेको विषय चाहिँ त्यो भनेको यसको मतलब हामीलाई हाम्रो घरको चुलो बल्नै पर्छ भन्ने कुरा भन्दा नि त्यसको महत्त्व जस्तो एउटा राज्यले बनाउने नीति कलाकार सम्बन्धी नेपालमा अलिकति फितलो नै छ। जस्तो अरू तपाईँ चाहिँ नेपालभन्दा बाहिर हेर्ने कलाकारको इज्जत सम्मान जुन छ नि त्यो नेपालमा चाहिँ नभएको। जस्तो हामीहरूको मात्रै कुरा गरेनौँ, जस्तो व्यावसायिक क्षेत्रमा लागिराख्नु भएको जो कलाकार हुनुहुन्छ उहाँहरू तपाईँ गीत गाउन्जेल हाई हुनुहुन्छ होइन, नभइसक्यो कतिपय उहाँहरूको एउटा उपचार गर्न नसकेर चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ बितिराखेको कुराहरू होइन, तपाईँको चाहिँ विभिन्न घरायसी समस्याहरूदेखि लिएर सबै कलाकारहरू छ नि। अनि यसले गर्दा कहिले कलाकारिताको भविष्य छैन कि जस्तो त्यो क्षेत्रमा लाग्नेहरूलाई हुने, त्यो लगतै जस्तो प्रगतिशीलमा लागेकोहरूको त अझ तपाईँको कस्तो छ भन्नु भने उहाँहरू व्यावसायिक क्षेत्रमा पनि लाग्न सक्नुहुन्न होइन। अनि यो प्रगतिशीलै हुँ म, अब यो जनवादी गीतै गाइराख्छु, परिवर्तन गीतै गाइराख्छु, राष्ट्रको गीतै गाइराख्छु भन्दाखेरि पनि रोजीरोटीको कुराहरू हुन्छ नि। हो भनेपछि यावत समस्याहरू छन्। राज्यले यस्तो नीति ल्याउनु पर्यो, ती हिजोका कलाकारको सम्मान पनि हुनु पर्यो होइन, ती कलाकार बाँच्नु पनि पर्यो होइन। तपाईँको चाहिँ कानुनी हिसाबले हरेक हिसाबले भनौँ न उहाँहरूको चाहिँ एउटा चाहिँ भविष्य चाहिँ सुनिश्चित ग्यारेन्टी गर्नु पर्यो भन्ने चाहिँ मेरो कुरा।
यहाँ आफू कलाकार अथवा साङ्गीतिक क्षेत्रको एउटा कर्म गर्ने व्यक्ति रहँदै गर्दा नेपाली राजनीति र कलाकारको सम्बन्ध अथवा अन्तर सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ?
सम्बन्ध छ। हरेक परिवर्तनहरूमा तपाईँ कलाकार नभएको त तपाईँ राजनीतिक परिवर्तन भएको छैन नि। जहाँ नेता कार्यकर्ता जान नसकेको ठाउँमा पहिले कलाकार गिटार लिएर गइसकेपछि गीत गाइसकेपछि अनि त्यो जनता नजिक नजिक आउनुहुन्थ्यो। नेता भाषण गर्न जाँदाखेरि मान्छे ठ्याक्कै मन पराइहाल्दैन थियो नि त होइन। तर जब कलाकार गीत गाइसकेपछि त्यो मञ्च खडा हुन्थ्यो। भनेपछि पोलिटिक्स र कलाकारिता त तपाईँको अन्तर सम्बन्ध नङ र मासुको जस्तो म चाहिँ त्यो भन्छु। त्यसो भए हुनाले हाम्रा नेताहरूले नेतृत्वहरूले जसले राजनीति नेतृत्वको परिवर्तनको लागि नेतृत्व गर्नुभएको छ उहाँले कलाकारहरूलाई माया गर्न अति आवश्यक।
राज्यबाट चाहिँ यहाँका के कस्ता अपेक्षाहरू छन्?
यहाँ जति सरकार आयो उहाँले केही हदसम्म नगरेको भन्न चाहिँ मिल्ने गर्नुभएको छ, तर अपर्याप्त भयो नि त। अब जो आउनुहुन्छ उहाँले चाहिँ के गरिदिनु पर्यो त भन्दा यो देख्दा सामान्य सुन्दा चाहिँ सामान्य जस्तो लाग्छ, कलाकारहरूलाई सुरक्षाको ग्यारेन्टी चाहिन्छ नि त होइन। हाम्रो समाजमा कलाकार रोडमा आइसकेपछि एक कलाकार कतिपयलाई तपाईँको चाहिँ उहाँहरूको चाहिँ सामाजिक क्षेत्रदेखि भयो हरेक क्षेत्रमा तपाईँको चाहिँ सुरक्षाको ग्यारेन्टीको कुराहरू छ नि, त्यो गर्ने कुराहरू भयो। भोलि कोही कलाकारहरू एउटा चाहिँ तपाईँ यो सिटामोल खान नपाएर नमरोस् होइन, यसको कुरा स्वास्थ्यको ग्यारेन्टी कुराहरू यो सरकारले गर्न सकोस्, त्यो राम्रो भयो। र त्यसपछि राज्यको विभिन्न निकायहरूमा जोडिने कुराहरू जस्तो तपाईँ सामाजिक क्षेत्र भयो होइन, अहिले पनि भनिहालेँ त्यो क्षेत्रमा जोडिने कुराहरू भयो। त्यसपछि गएर तपाईँको चाहिँ कतिपय ठाउँमा सहभागी हुने कुराहरूमा चाहिँ राज्यले गर्न सक्यो भने राम्रो हुन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता त गर्ने नै छौँ। अहिले फेरि यहाँको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो चाहिँ हाम्रो खुसीराम पाखरिन दाजुले लेख्नुभएको गीत, त्यति बेला एकदम चर्चित गीत पनि हो। वर्गयुद्ध लडेको किन, हे वर्गयुद्ध लडेको किन, राज्य सत्ता खोसेर लिनलाई, राज्य सत्ता खोसेर लिनलाई, राज्य सत्ता खोस्ने हो किन, राज्य सत्ता खोस्ने हो किन, जनतालाई अधिकार दिनलाई, जनतालाई अधिकार दिनलाई, कुरा साँचो छ, कुरा साँचो छ, हामीलाई साह्रै नै थिचोमिचो छ, हामीलाई साह्रै नै थिचोमिचो छ।
नेपाली गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भइरहेको पाउनुहुन्छ यहाँले?
संरक्षणै नभएको चाहिँ होइन, जस्तो केही गीतहरू जस्तो अहिले पनि तपाईँले सुनिरहनु भएको छ, हजार माइलको लामो बाटो भन्ने गीत, संसारैभरि कहाँ झुके खै भन्ने गीतहरू, जस्तो अब गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीतहरू, अनि अर्को थुप्रै गीतहरू छन्, प्रगतिशील गीतहरू, परिवर्तन गीतहरू, जस्तो अहिले विभिन्न सञ्चार माध्यमहरूमा युट्युबहरूमा चाहिँ छन्, आएको पनि छन्।
जस्तो अब नेपाल टेलिभिजनकै कुरा गरौँ, जस्तो मैले गाएकै गीतहरू छोरा मर्ने आमाहरू भन्ने गीतहरू लगायत अरू थुप्रै गीतहरू पनि बजिरहेको छ नि त अहिले पनि शहीद सप्ताहहरूमा विभिन्न बेलामा। त्यो राज्यले गरेकै हो, नगरेको भन्न मिल्दैन। तर अब कतिपय हुनैपर्ने गीतहरू चाहिँ संरक्षण नभएकाहरू पनि छन्।
अब आगामी दिनमा चाहिँ के भइदियोस् यो गीत सङ्गीतको अथवा कलाकारिताको क्षेत्रमा भन्ने चाहनुहुन्छ?
सङ्गीत कलाकारिता राष्ट्रको एउटा गहनाको रूपमा चाहिँ राज्यले लिन्छ, लियो। अब मेरो चाहिँ तपाईँको मेरो बुझाइ चाहिँ गहनाको मात्रै कुरा भन्दा पनि ल संरक्षणको आवश्यकतै छ। अब गीत सङ्गीतको संरक्षण गर्ने त इतिहास त मर्छ नि, इतिहास त जोगाउन आवश्यक छ। तपाईँको कलाकारिता भनेपछि ले मान्छेलाई रुन पनि सिकाउँछ, हाँस्न पनि सिकाउँछ, अनि तपाईँको चाहिँ भित्रभित्र परिवर्तनका चाहिँ तपाईँको चाहिँ रगतहरू चाहिँ तपाईँ उमालेर चाहिँ ठुला ठुला तपाईँ आन्दोलनहरू भएको कुरा पनि यथार्थ कुरा हो। त्यो इतिहास त मार्न भएन नि, त्यो त त्यो राज्यले जोगाइने हो। व्यक्ति आफैले सबै चिज जोगाउन सक्दैन, व्यक्तिले जोगाउने पनि हो, त्योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले पनि हो, र मुख्य जिम्मेवारी त राज्यकै हो, राज्यले जोगाउनै पर्छ। त्यो भयो भने नि अरू सिर्जनाहरू फेरि चाहिँ फुल्न सक्ने हुन्।
आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ, मैले यो गीत सङ्गीतको क्षेत्रमा लागेर देशको समाजको लागि चाहिँ कस्तो खालको भूमिका निर्वाह गरेँ, कस्तो खालको योगदान दिएँ जस्तो लाग्छ?
ठुलो योगदान दिएँ जस्तो लाग्छ मलाई। दिएनौँ र हामीले यो राष्ट्रको लागि दियौँ त सबै आफ्नो ठाउँबाट दियौँ, गीत गाएर दियौँ, सङ्गीत गरेर दियौँ। त्यसपछि हाम्रो थुप्रै चाहिँ कलाकारहरू नाच्नुभयो, देख्दा चाहिँ नाचेको, गीत गाएको, रमाइलो गरेको जस्तो लाग्ने होइन त। तर मैले अघि नै भने विभिन्न मञ्चमा कलाकारहरू अगाडि नआइकन त तपाईँको चाहिँ परिवर्तन भएका छैनन् नि, त्यो सबैले स्वीकारेको र इतिहास साँची छ। त्यसबाट परिवर्तनको लागिदेखि समाज रूपान्तरणको लागिदेखि त्यसपछि मनोरञ्जन पनि जोडिन्छ। सबै कुराहरूमा कलाकारको त अहम भूमिका छ नै।
आफ्नो जीवनमा देश र गीत सङ्गीतलाई कसरी जोडेर हेर्नुभएको छ?
व्यक्ति, देश र तपाईँको गीत सङ्गीत त एक आपसमा जोडिएकै छन् कि, त्यो नजोडिकन तपाईँको यो समाज चल्न पनि सक्दैन जस्तो लाग्छ। तपाईँको ल जस्तो अहिले हामीले परिवर्तनका कुरा गऱ्यौँ, प्रगतिशीलका कुरा गऱ्यौँ होइन, त्यो धारका गीत सङ्गीतका कुरा गऱ्यौँ नि, ल त सामान्य तपाईँको चाहिँ समाजमा व्यावहारिक कुरामा जाउँ न तपाईँको, जस्तो हामी बिहा बटुलमा जान्छौँ, तपाईँ विभिन्न भेला सम्मेलन होइन, विभिन्न चाहिँ तपाईँ सामाजिक कार्यहरू हुन्छ नि, मान्छे सबै चिज गर्छ, अन्तिममा चाहिँ गीत बजाएर नाच नाच भन्छ, गीत बजाएर नाचौँ रमाइलो गरौँ भन्छ नि। त्यो भन्न खोजेको अर्थ के भने व्यक्ति सङ्गीतसँग जोडियो होइन त, अनि त्यसमा तपाईँ हुँदै गए लास्टमा के हुन्छ भने देशसँगै जोडियो नि त। तपाईँको त सङ्गीत व्यक्तिसँग जोडियो, मसँग जोडियो, समाजसँग जोडियो, देशसँग जोडियो। आखिर तपाईँ जस्तै सुकै जहाँ जता गए पनि सङ्गीत बिना मान्छे बाँच्नै सक्दैन। कोही मान्छेलाई सङ्गीत धेरै मन पर्ला, कसैलाई कम मन पर्ला, तर सङ्गीत बिना चाहिँ मान्छे बाँच्न सक्दैन, समाज बाँच्न सक्दैन, समाज रहँदैन भनौँ, त्यो पहिचान रहँदैन, संस्कृति रहँदैन, देश पनि रहँदैन।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो गीत एकताका साह्रै जनजनमा मन मनमा झुन्डेको, सबैले मन पराउनु भएको गीत हो यो। लाल झुपडीका मान्छेहरू महासमरका यात्रीहरू भन्ने गीत छ। यो चाहिँ अलिकति गाएर यहाँलाई सुनाउन चाहेँ। लाल झुपडीका मान्छेहरू महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी झन् उचाइमा पुग्दैछन्, एउटा सुन्दर सपना बोकी झन् उचाइमा पुग्दैछन्, हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू। बन्दुक गोलीसँग खेल्दै मुक्तिको गीत गाउँदै, कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्चँदै, बन्दुक गोलीसँग खेल्दै मुक्तिको गीत गाउँदै, कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्चँदै, लाखौँ दुखी जनताको न्यानो माया पाएर, हजार गाउँ बस्तीको आस्थाको फुल बनेर, हजार गाउँ बस्तीको आस्थाको फुल बनेर, लाल झुपडीका मान्छेहरू महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी झन् उचाइमा पुग्दैछन्, हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू।
यहाँले जसरी गीत सङ्गीतको क्षेत्रमा जोडिएर काम गर्दै आउनुभयो, त्यस बेलादेखि अहिलेसम्म यहाँले भोग्नुभएका भोगाई अथवा अनुभूतिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
भोगाइहरू त धेरै छन्, त्यो भनी साध्यै छैन। अहिले एकछिनमा हामी यो छोटो समय कसरी भन्न सक्छौँ र? जति बेला हामी आन्दोलनमा थियौँ त्यो बेलामा हाम्रा धेरै इच्छा आकाङ्क्षाहरू मारेर गएका हुन् त। हामीले हाम्रा स्वार्थहरू, व्यक्तिगत स्वार्थहरू थिए, ती स्वार्थ सबै त्याग्यौँ। एउटा चाहिँ तपाईँ टिनेजर भन्छौँ, त्यो बेला हाम्रा विभिन्न इच्छा आकाङ्क्षाहरू थिए, त्यो सम्पूर्ण चिजलाई मारेकै हौँ। त्यो मार्दा पनि हामी खुसी थियौँ, किनभने यो देशमा परिवर्तन चाहिएको थियो, यो देशमा गणतन्त्र आउनु पर्ने थियो, त्यो गणतन्त्र ल्यायौँ, त्यसमा खुसी छौँ। होला यसका पोजिटिभ नेगेटिभ पक्षहरू धेरै होलान् र त्योभित्र त्यति हुँदा हुँदै नै हामीले धेरै कुराहरू भोग्यौँ। भौतिक हिसाबले तपाईँको समस्या भए, मानसिक हिसाबमा भए। अब अर्को कुरा तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, एउटा उमेरमा रहरले बिहा गरे श्रीमती गुमाएको मान्छे हो नि त म त। मेरो श्रीमती शहीद भएको हुन् त्यो एउटा रहरमा भने 20, 22, 23 वर्षको उमेरमा मेरो रहरको बिहा अथवा चाहिँ आवश्यकता हो भनेपछि त्यो पीडा हेर्ने त जस्तो मेरो बहिनी, ठुली बहिनी यही कारण उनी त्यो आन्दोलनमा चाहिँ तपाईँ सहभागी थिएनन्, तैपनि पढ्दै 9 क्लासमा पढ्दै गरेको मान्छे 1 वर्षसम्म जेल राख्यो मेरो बहिनीलाई। भनेपछि धेरै त्यो पीडा त त्यो मानसिक पीडा हो नि त, भौतिक पीडा त अझ छँदैछन् धेरै कुराहरू। भनेपछि यो आन्दोलनमा लाग्दै गर्दाखेरि धेरै उतार चढाव दुःख पीडाहरू त भए नै भएकै हो।
अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ, कस्ता खालका गीतहरू आउँदैछन् यहाँका?
अब अलिकति सोच चाहिँ के बनाइराखेको छु भने फेरि एक दुईवटा गीत गाउँ। अब हिजो त जे गीत गाइयो त्यो आफ्नै ठाउँमा छ, त्यसले राम्रो पनि गर्यो। अब चाहिने लडाइँ झगडाको मात्रै गीत गाएर नि त भएन नि। अब हामी जतिको मान्छेले हामीले नै गाइदिने हो, गरिदिने हो। अब त विकास र समृद्धिको कुरा गर्नु परेन भने बारम्बार विकास समृद्धिको कुरा गर्ने अब नेताहरूले धेरै बोलिसक्नुभयो, केही भएको पनि हो, केही हुन बाँकी पनि छन्। अब जो जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा चाहिँ के भन्ने सल्लाह भनौँ, गीतको माध्यम सुझाव भनौँ, अथवा उहाँलाई एउटा चाहिँ गीत सङ्गीतको भाषाले भने निर्देशन जस्तो के, ल तपाईँहरूले अब यस्तो गर्नुपर्छ है, अब चाहिँ धेरै चाहिँ परिवर्तन भइसकेको छ, अब तपाईँहरूले चाहिँ विकास समृद्धि कुरा गर्नु पऱ्यो, बाँकी भएका चिजहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर चाहिँ अब झकझगाउने खालको गीत सङ्गीत बनाउने सोचमा छु, तयारी पनि गरेको छु। हेर्दै जाउँ, त्यसलाई छिटै म चाहिँ अब बजारमा ल्याउने छु।
यहाँले जनवादी प्रगतिशील गीत बाहेकका अन्य गीतहरूमा पनि काम गर्नुभएको छ?
नै गरेको छु। अब जस्तो अहिले पछिल्लो चरण एउटा तामाङ सेलो गीत पनि मैले गाएको पनि छु, अनि हामी साथीहरू मिलेर सङ्गीत पनि गरेको छु। अब यसो गरौँ न के हुन्छ र भन्ने हिसाबले गरेको छु। ल एउटा मिलन नेवारसँग एउटा गीत पनि गाएको छु मैले, चाहिँ व्यवसायिक गीतहरू।
गीत सङ्गीतको क्षेत्रमा हामीले एकदमै धेरै विकृति विसङ्गतिहरूको कुराहरू देख्दै सुन्दै आइरहेका छौँ, त्यसलाई कसरी हेर्नुहुन्छ?
यो गीत सङ्गीतको नाममा जुन समाजमा विकृति विसङ्गतिहरू आएको छन् त्यो त गलत चिज हो नि त, राम्रो होइन। गीत सङ्गीत भनेको यस्तो चिज हो जसले समाजलाई रूपान्तरणसहित मनोरञ्जनको कुराहरूदेखि लिएर गएर एक आपसमा सद्भाव कायम गर्ने एउटा माध्यम पनि हो नि त। अनि यसलाई चाहिँ कुरूप बनाएर अगाडि बढ्ने भने त्यसको त अस्तित्व त समाप्त हुन्छ। जो जो जसले गरिराख्नु भएको छ त्यो गलतै हो जस्तो लाग्छ मलाई। अब त्यसलाई खालि पेसाको रूपमा मात्रै नहेरिदिउँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लागेर उनीहरू केही गर्न चाहन्छन्, उनीहरूलाई यहाँको सल्लाह सुझाव अथवा सन्देश के छ?
होइन, तपाईँहरू गर्नुहोस् गीत सङ्गीत। अब हामी गीत सङ्गीतलाई माया गर्ने मान्छे हो, तपाईँ जसो जुन हिसाबले जानुहुन्छ त्यसलाई चाहिँ गीत सङ्गीत भन्ने कुरा त्यति सजिलै सबैले रहर गरेर हुने कुरा पनि होइन। अनि यसमा साधनाको कुराहरू हुन्छन्, लगावको निरन्तरताको कुराहरू हुन्छन्, लाग्नुहोस्। र त्यसपछि एउटा कुरा चाहिँ अब नयाँ पिँढीका चाहिँ भाइ बहिनीहरू साथीहरूले चाहिँ के याद गर्नुहोस् भने गीत सङ्गीतको धर्म भनेको आफ्नो गुरुलाई सम्मान गर्ने, स्रष्टाहरूलाई सम्मान गर्ने, एउटा साधना तपाईँको चाहिँ निरन्तरता अभ्यास नभइकन एउटा कलाकार बन्ने एउटा होड पनि छ। यसले चाहिँ अलिकति गीत सङ्गीत मर्छ कि जस्तो लाग्छ। तपाईँ अहिले जस्तो एआईको कुरा पनि आइरहेको छ नि त, म चाहिँ यसको विरुद्धमा छु है। हुन त अहिले जुन प्रविधि विकास भयो त्यो राम्रै पक्ष हो, तर यसले कला संस्कृति स्रष्टाहरूलाई त मार्छ नि। हो, यो कुरा ख्याल गरौँ। नयाँ पिँढीका भाइ बहिनीहरूले पनि तपाईँहरू आउँदै हुनुहुन्छ, कलाकारितामा भविष्य देखाउँ र आफ्नो कलाकारितालाई विशुद्ध व्यावसायिक कुराहरू मात्रै भन्दा नाम इज्जत समाज परिवर्तन सबै देशलाई पनि शिरमाथि राखेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैलाई शुभकामना।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ यहाँहरूलाई पनि। यो यहाँहरूको यो देशको सङ्गीत कार्यक्रम मार्फत मेरो आफ्ना केही कुराहरू जानी नजानिकन राख्ने अवसर दिनुभयो, मेरो विगतलाई पनि सम्झाइदिनु भयो र त्यसपछि अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने मैले आफ्नो कुरा राख्दा राख्दै पनि मलाई पनि एउटा पाठ भएको छ र आगामी दिनहरूमा अझ चाहिँ नयाँ ढङ्गले यो जनवादी यात्रा भनौँ प्रगतिशील यात्रालाई अगाडि बढाउने यहाँहरूको यो च्यानल मार्फत बाचा पनि गर्छु र तपाईँ सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक राजन बम। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।